प्यारा भाइ बहिनीहरूमा नमस्कार। भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी साहित्यका विधा अन्तर्गत प्रबन्ध विधाका बारेमा छलफल गर्नेछौँ र शीर्षक रहेको छ पुतलीको जीवन। भाइ बहिनीहरू, प्रबन्ध केलाई भनिन्छ त? शीर्षकमा आबद्ध भएर लेखिएको लेखलाई प्रबन्ध भनिन्छ। सुन्नुहोस् है, शीर्षकमा आबद्ध भएर लेखिएको लेखलाई प्रबन्ध भनिन्छ। प्रबन्धमा वस्तुपरक सत्य कुरालाई समेटिएको हुन्छ। हामीले जुन शीर्षक छ, शीर्षक अनुसारकै विषयवस्तु चाहिँ के गर्नुपर्छ, उल्लेख गरिएको हुनुपर्छ प्रबन्धमा है। अब म पुतलीको जीवनका बारेमा हजुरहरूलाई भन्न गइरहेकी छु। भाइ बहिनीहरू, हजुरहरूले पुतली त देख्नुभएकै होला पक्कै पनि। आजभोलि त पुतली छैन, किनभने यो मौसममा चाहिँ पुतलीहरू प्युपा अवस्थामा बसेका हुन्छन्। तपाईहरूलाई पुतली मन पनि पर्छ होला है। तपाईहरूलाई थाहा छ पुतली कस्ता कस्ता हुन्छन्। हो, पुतली धेरै प्रकारका हुन्छन्। भाइ बहिनीहरू, स्लाइडमा हेर्नुहोस् त, देख्नुभयो हजुरहरूले कुनै पुतली राता, कुनै काला, कुनै सेता, कुनै पहेँला, कुनै निला देख्नुभयो होला है। कति राम्रा राम्रा पुतलीहरू छन्, हेर्नुहोस् त ल। पुतलीहरू विभिन्न रङ मिसिएका पनि हुन्छन्। पुतलीहरू हेरिरहँ जस्ता हुन्छन्। तपाईहरूले झुसुल किरा पनि देख्नुभएकै होला है, पक्कै पनि देख्नुभएको छ। झुसुल किरा कस्तो हुन्छ ल हेर्नुहोस् त स्लाइडमा। झुसुल किरा नराम्रो हुन्छ, यसको शरीरभरि झुस्सै झुस हुन्छ। झुस छोयो भने त दुख्छ, चिलाउँछ अनि डाबर पनि आउँछ। त्यसैले मानिसहरू झुसुल किरालाई मन पराउँदैनन्। झुसुल किरा त घिनलाग्दो पनि हुन्छ। झुसुल किरा देख्दा तपाईहरूलाई डर लाग्छ होला है, पक्कै पनि डर लाग्छ। तर तपाईहरूलाई थाहा छ, त्यही नराम्रो झुसुल किरा नै पछि गएर सुन्दर पुतली बन्छ। हामीले देख्ने, हाम्रो आँखाले देख्ने सुन्दर पुतली बन्छ। विभिन्न प्रकारका पुतलीहरू त्यही झुसुल किराबाट, नराम्रो घिनलाग्दो झुसुल किराबाट के गर्छ, बन्छ। अब यति राम्रो पुतली कसरी बन्छ भन्ने कुरा चाहिँ हजुरहरूको मनमा पक्कै पनि उब्ज्यो होला। ल हेर्नुहोस्, सबभन्दा पहिले वयस्क पुतलीले पातमा के गर्छ त, फुल पार्छ। हेर्नुहोस् है, वयस्क पुतलीले पातमा फुल पार्छ। केही दिनपछि झुसुल किरा जस्तो एउटा के निस्कन्छ, लार्भा निस्कन्छ। ल हेर्नुहोस् त स्लाइडमा, लार्भा देख्नुभयो? पक्कै पनि देख्नुभयो। लार्भा अत्यन्तै के हुन्छ, खन्चुवा हुन्छ, कति खाँदा पनि नअगाउने हुन्छ। खाँदा खाँदा यसको शरीर एक प्रकारको जालोले ढाकिन्छ। हेर्नुहोस् है, एक प्रकारको जालोले ढाकिन्छ। अनि त्यसपछि त्यो धेर खाएपछि केही दिनसम्म नचलिकन बस्छ। यसलाई पुतलीको प्युपा अवस्था भनिन्छ। ल हेर्नुहोस् त, त्यही अघिको लार्भा प्युपा अवस्थामा कसरी बसेको छ। केही दिनपछि त्यो जालोबाट बाहिर निस्कन्छ। ल हेर्नुहोस्, बाहिर निस्कँदै गरेको अवस्था पनि त्यतिखेरसम्म त्यो निकै सुन्दर पुतली बनिसकेको हुन्छ। जब खाँदा खाँदा त्यो जालोमा बस्छ अनि बसिसके पछाडि त्यो जालो फुट्ने बेलामा चाहिँ पुतली के हुन्छ, निकै सुन्दर अवस्थामा बनिसकेको हुन्छ, पुतली नै बनिसकेको हुन्छ। यसरी फुल, लार्भा अनि प्युपा अवस्था पार गरेपछि के गर्छ त, पुतली तयार हुन्छ। पुतलीले फुलको रस चुसेर जीवन चलाउँछ। पुतलीले के खान्छ अरे? फुलको रस खान्छ। सुन्दर पुतली हेर्नुहोस् त, फेरि हजुरहरूले एकपल्ट कति सुन्दर पुतली बनेको छ हेर्नुभयो। हजुरहरूलाई थाहा छ पुतलीको पखेटामा विष हुन्छ। हेर्नुभयो, पुतलीको पखेटामा के हुन्छ, विष हुन्छ। पुतली छुँदा त्यसको विषले हामीलाई पनि असर गर्छ। पुतली हामीले छुनु हुँदैन नि, त्यसको विषले हामीलाई असर गर्छ। पुतलीको पखेटामा भएको विषले हाम्रो आँखामा बढी असर गर्छ। हामीले त्यो पुतलीलाई छुयौँ अनि छुइसके पछाडि हामीले आँखा मिच्यौँ भने हाम्रो आँखामा घाउ हुन सक्छ, चिलाउँछ। त्यसै कारणले गर्दा हामीले आँखामा छुने बेलामा चाहिँ के गर्नुपर्छ, हामीले साबुन पानीले मिची मिची हात धुनुपर्छ है। पुतली समाइहाल्यौँ भने पनि हामीले के गर्नुपर्छ, साबुन पानीले हात राम्ररी धुनुपर्छ। पुतलीलाई सकभर छुँदै नछुनु, बुझ्नुभयो नि? छुनै पर्यो भने पनि साबुन पानीले राम्ररी हात धुनु है। अनि एउटा कुरा थाहा पाउनुभयो हजुरहरूले, राम्रा राम्रा पुतलीहरू हेर्न हामीले के गर्नु पर्दो रहेछ? हो, हामीले त्यही घिनलाग्दो झुसुल किरा मार्नु नहुने रहेछ।
हामी झुसिल किरा देख्ने बित्तिकै डराउँछौँ अनि मार्छौँ पनि नि, तर हामीले राम्रा राम्रा सुन्दर पुतलीहरू हेर्न चाहिँ के गर्नुपर्ने रहेछ? झुसिल किरालाई बचाएर जोगाएर राख्नुपर्ने रहेछ। ल भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त एकपटक हजुरहरूले के देख्नुभयो? पुतलीको जीवन मैले यहाँ बनाएर ल्याएको छु, हेर्नुहोस् है। सबैभन्दा पुतलीले पहिला के गर्छ अरे? वयस्क पुतलीले पातमा के गर्छ? फुल पार्छ। त्यस पछाडि त्यही फुल चाहिँ के हुन्छ त? लार्भा बन्छ। फुलबाट चाहिँ के निस्किन्छ? लार्भा निस्कन्छ। लार्भा कति धेरै खन्चुवा हुन्छ हेर्नुहोस् है। खाँदा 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 धेरै खाइसके पछाडि नहल्लिकन नचलिकन बस्छ। अनि त्यही लार्भा के गर्छ? अब प्युपा अवस्थामा आउँछ। एउटा जालो, बन्द जालोभित्र के गर्छ? बसिरहन्छ, नहल्लिकन बस्छ। त्यस पछाडि त्यही प्युपा चाहिँ के हुन्छ? अब फुट्छ। प्युपा फुटिसकेपछि के हुन्छ? सुन्दर पुतली भएर बाहिर निस्कन्छ। त्यही नराम्रो झुसिल किराबाट प्युपा हुँदै के गर्दो रहेछ त? सुन्दर पुतली बन्दो रहेछ। बुझ्नुभयो भाइ बहिनीहरू? पक्कै पनि भाइ बहिनीहरूले बुझ्नुभयो पुतलीको जीवन, पुतली कसरी बन्दो रहेछ, पुतलीले के खाँदो रहेछ, पुतलीको शरीरमा के हुँदो रहेछ भन्ने कुरा हजुरहरूले राम्ररी बुझिसक्नुभयो। अब म हजुरहरूलाई अभ्यासतर्फ लाँदैछु है। हामी पुतलीको जीवनको अभ्यास पनि गर्छौँ। भाइ बहिनीहरू हेर्नुहोस्, अभ्यासमा हेर्नुहोस्। सबैभन्दा पहिला हामी के गर्छौँ त? शब्द र अर्थ। हेर्नुहोस् है, पुतली भनेको के हो? हामीले पुतलीको जीवन त पढिसक्यौँ। अब पुतली भनेको के हो त? पुतली विभिन्न रङका पखेटा भएको एक प्रकारको किरो। पुतली भनेको विभिन्न रङका पखेटा भएको एक प्रकारको किरो। त्यस्तै प्रकार, प्रकार भनेको चाहिँ के होला? प्रकार भनेको किसिम, थरी थरीका। प्रकार भनेको किसिम, विभिन्न प्रकारका पुतलीहरू हुन्छन् नि त, त्यही भएर। झुसिल किरा, जुसै जुस हुने एक प्रकारको किरो। कस्तो डरलाग्दो, घिनलाग्दो पनि हुन्छ, डरलाग्दो पनि हुन्छ। त्यस्तै झुस, छुँदा चिलाउने काँडा जस्तै तिखो वस्तु। त्यो झुसिल किरालाई हामीले छोयौँ भने चाहिँ के हुन्छ? हाम्रो हातभरि डाबर आउँछ, घाउ पनि हुन्छ। डाबर, कमिला किरा आदिले टोक्दा शरीरमा देखिने दाग। डाबर भनेको चाहिँ कमिला किरा आदिले टोक्दा शरीरमा देखिने दाग। लार्भा, फुलबाट किराको रूपमा निस्कने जीव। फुलबाट किराको रूपमा निक्लने जीव लार्भा भनेको। खन्चुवा, खन्चुवा भनेको धेरै खाने। त्यस्तै गरेर जालो, कुनै वस्तुलाई छोप्ने पर्दा वा जाल। कुनै वस्तुलाई छोप्ने पर्दा वा जाल। प्युपा भनेको लार्भाको विकसित रूप। जब लार्भा खाएर धेरै खाएर खाएर नहल्लिने भएपछि के गर्छ? प्युपा अवस्थामा बस्छ। लार्भाको के हो त? विकसित रूप। पखेटा, उड्ने काममा सघाउने अङ्ग। पखेटा भनेको उड्ने काममा सघाउने अङ्ग। विष, खाँदा ज्यान समेत जान सक्ने वस्तु। विष भनेको खाँदा ज्यान समेत जान सक्ने वस्तु। अब हामी यही पुतलीको जीवनमा रहेर वाक्य बनाउँछौँ है त। अभ्यासमा वाक्य बनाउनु होस्। ल, पुतलीको वाक्य बनाउनुहोस् त, के हुन्छ होला? हामीले प्रबन्ध पुतलीको जीवन पढिसकेका छौँ, पक्कै पनि हजुरहरूलाई आउँछ। पुतली के हुन्छन्? धेरै प्रकारका हुन्छन्। पुतली धेरै प्रकारका हुन्छन्। त्यस्तै गरेर झुसिल किरा हेर्नुहोस् है, झुसिल किरा, झुसिल किराको वाक्य बनाउनुहोस् त। झुसिल किरा, झुसिल किरा घिन लाग्दो हुन्छ। झुसिल किरा के हुन्छ? घिन लाग्दो हुन्छ। त्यस्तै गरेर अर्को घिन लाग्दो, हेर्नुहोस् है, घिन लाग्दो। झुसिल किराको शरीरबाट घिन लाग्दो पदार्थ निस्किन्छ। झुसिल किराको शरीरबाट घिनलाग्दो पदार्थ निस्किन्छ। त्यस्तै गरेर खन्चुवा, हेर्नुहोस् है, खन्चुवा लार्भा के हुन्छ? खन्चुवा हुन्छ, खन्चुवा हुन्छ। त्यस्तै अर्को नम्बरमा रहेको छ विष। पुतलीको पखेटामा विष हुन्छ। ल हेर्नुहोस्, पुतली धेरै प्रकारका हुन्छन्। झुसिल किरा घिनलाग्दो हुन्छ। त्यस्तै घिनलाग्दो झुसिल किराको शरीरबाट घिनलाग्दो पदार्थ निस्किन्छ। त्यस्तै गरेर खन्चुवा, लार्भा खन्चुवा हुन्छ। विष, पुतलीको पखेटामा विष हुन्छ। हजुरहरू पनि वाक्य बनाउनुहोस् है। अब म हजुरहरूलाई अर्को अभ्यासतर्फ लाँदैछु। अब हामी प्रश्न उत्तर गर्छौँ। हेर्नुहोस् है, उत्तर लेख्नुहोस्, उत्तर लेख्नुहोस्। क नम्बरमा पुतली कति प्रकारका हुन्छन्? पुतली कति प्रकारका हुन्छन्? ल उत्तर भन्नुहोस् त। अघि मैले भनिसकेको छु हजुरहरूलाई। ल भन्नुहोस् त। पुतली धेरै धेरै प्रकारका हुन्छन्। पुतली धेरै प्रकारका हुन्छन्। त्यस्तै गरेर ख नम्बरमा हामीले अभ्यास पनि, उत्तर लेख्ने अभ्यास पनि गर्नुपर्ने हुन्छ। झुसिल किरा हेर्नुहोस् है, झुसिल किरा कस्तो हुन्छ? अघि वाक्य बनाउमा पनि हामीले गरिसकेका छौँ। झुसिल किरा कस्तो हुन्छ ल भन्नुहोस् त। पक्कै पनि लेखिसक्नुभयो। झुसिल किरा के हुन्छ? कस्तो हुन्छ? घिन लाग्दो, घिन लाग्दो हुन्छ। झुसिल किरा घिन लाग्दो हुन्छ। त्यस्तै ग नम्बरमा हेर्नुहोस्, म सँगसँगै लेख्दै पनि जानुहोस् है। ग नम्बरमा झुसिल किराको शरीरमा, झुसिल किराको शरीरमा के हुन्छ? हेर्नुहोस् त, झुसिल किराको शरीरमा के हुन्छ? झुसिल किराको शरीरमा अघि हामीले पाठ पढ्दा जानिसकेका छौँ नि त, प्रबन्ध पढ्दा जानिसकेका छौँ। झुसिल किराको शरीरमा, झुसिल किराको शरीरमा झुसै झुस हुन्छ। हेर्दा पनि डर लाग्ने खालको हुन्छ है, झुसै झुस हुन्छ। त्यस्तै गरेर घ नम्बरमा हेर्नुहोस्, घ नम्बरमा के लेख्छु? पुतलीको फुलबाट, हेर्नुहोस् है, पुतलीको फुलबाट के निस्किन्छ? पुतलीको फुलबाट के निस्किन्छ? पक्कै पनि हजुरहरूलाई आइसक्यो। पुतलीको फुलबाट लार्भा के निस्कन्छ? लार्भा निस्किन्छ। पुतलीको फुलबाट लार्भा निस्कन्छ। हामीले चारवटा उत्तर लेखा हामीले गरिसक्यौँ। हेर्नुहोस्, फेरि एकपटक म दोहोऱ्याइदिन्छु अनि मात्र अरू अरू उत्तर देउमा जानेछु। पुतली कति प्रकारका हुन्छन्? पुतली धेरै प्रकारका हुन्छन्। झुसिल किरा कस्तो हुन्छ? झुसिल किरा घिन लाग्दो हुन्छ। म सँगसँगै लेख्नुहोस् है हजुरहरू पनि। झुसिल किराको शरीरमा के हुन्छ? झुसिल किराको शरीरमा झुसै झुस हुन्छ। त्यसै गरेर अर्को नम्बरमा पुतलीको फुलबाट के निस्किन्छ? पुतलीको फुलबाट लार्भा निस्किन्छ। अब हामी ङ नम्बरमा जान्छौँ। ङ नम्बरमा यसरी धेरै उत्तर देउ गऱ्यौँ भने हामीले पाठ पढेको के गर्छौँ, सजिलैसँग बुझ्न सक्छौँ। ङ नम्बरमा फुलबाट पुतली बन्न, फुलबाट पुतली बन्न कुन कुन अवस्था, हेर्नुहोस् है, कुन कुन अवस्था पार गर्नुपर्छ, पार गर्नुपर्छ। अघि मैले हजुरहरूलाई भनिसकेको छु, फुलबाट पुतली बन्न कुन कुन अवस्था पार गर्नुपर्छ। ल भन्नुहोस् त, प्रश्नको उत्तर पनि हजुरहरूलाई आइसकेको छ। फुलबाट पुतली बन्न, हेर्नुहोस् है, फुलबाट पुतली बन्न, फुलबाट भनेको छ है, फुलबाट पुतली बन्न लार्भा, एउटा लार्भा अनि अर्को प्युपा, लार्भा र प्युपा अवस्था के गर्नुपर्छ? प्युपा अवस्था पार गर्नुपर्छ, पार गर्नुपर्छ। हेर्नुहोस् है, फुलबाट पुतली बन्न लार्भा र प्युपा अवस्था के गर्नुपर्छ? पार गर्नुपर्छ। त्यस्तै अर्को नम्बरमा पनि हामी हेरिहालौँ। च नम्बर, लार्भा। लार्भाले के खान्छ? अब लार्भाले के खान्छ? ल भन्नुहोस् त, लार्भाले के खान्छ होला? लार्भाले हेर्नुहोस् है, अब लार्भाले कलिला पात, कलिला पात र के खान्छ? फुल खान्छ। लार्भाले कलिला पात र फुल खान्छ। हेर्नुहोस् है, केही पनि बाँकी राख्दैन, कलिला कलिला पातहरू लार्भाले केही पनि बाँकी राख्दैन। हजुरहरूले आफ्नो बगैँचामा, आफ्नो बारीमा, करेसा बारीमा पनि हेर्न सक्नुहुन्छ। लार्भा के अरे प्युपा अवस्था, अनि त्यस पछाडि लार्भा अवस्था, अनि फुलको अवस्था पनि हजुरहरूले के गर्न सक्नुहुन्छ? हेर्न सक्नुहुन्छ। आफ्नो आँखाले नै के गर्न सक्नुहुन्छ? निहाल्न सक्नुहुन्छ है। हजुरहरू पनि हेर्नुहोस् आफ्नो बगैँचामा। त्यस्तै गरेर अर्को नम्बरमा हेर्नुहोस्, 6 नम्बर, पुतली के खाएर बाँच्छ? भन्नुहोस् त, के खाएर बाँच्छ? अघि लार्भाले चाहिँ कलिला पात र फुल खायो, अब पुतली के खाएर बाँच्छ? पुतली के खाएर बाँच्छ? पुतली फुलको रस खाएर बाँच्छ, रस खाएर बाँच्छ। पुतली चाहिँ के गर्दो रहेछ? फुलको रस खाँदो रहेछ। यसरी हामी बुझ्न सक्छौँ, पढ्न सक्छौँ है। त्यस्तै गरेर ज नम्बरमा हेर्नुहोस्, पुतलीको पखेटामा, पुतलीको पखेटामा के हुन्छ? पुतलीको एकैछिन है, पुतलीको पखेटामा के हुन्छ? हेर्नुहोस् त, पुतलीको पखेटामा के हुन्छ? अघि हामीले पाठ पढ्दाखेरि के भनेका थियौँ? पुतलीको पखेटामा के हुन्छ भन्दा पुतलीको पखेटामा के हुन्छ? विष हुन्छ भनेर के गरेका थियौँ? पढेका थियौँ। पुतलीको पखेटामा विष हुन्छ भनेर पढेका थियौँ। अब भाइ बहिनीहरू, हजुरहरूलाई म खाली ठाउँ भरतर्फ लाँदैछु है। खाली ठाउँ भर्नु होस्। खाली ठाउँ भर्नुहोस्। क नम्बरमा पुतली किसिमका हुन्छन्। मैले यहाँ लेखिदिएको छु, एकै धेरै पुतली किसिमका हुन्छन्। पुतली धेरै किसिमका हुन्छन्। हेर्नुहोस् है, यसरी पनि हामी खाली ठाउँ भरबाट पनि हामी उत्तर देऊ बुझ्न सक्छौँ अथवा पाठ बुझ्नलाई सक्छौँ। त्यस्तै गरेर ख नम्बरमा लार्भाले ड्यास खान्छ। लार्भाले के खान्छ? लार्भा खाली ठाउँ खान्छ। थोरै खान्छ कि लार्भाले अघि के पढेका थियौँ? धेरै खान्छ। हेर्नुहोस् त, लार्भाले खान्छ, थोरै खान्छ कि धेरै खान्छ? लार्भाले धेरै खान्छ। खन्चुवा हुन्छ नि त लार्भा, लार्भाले धेरै खान्छ। त्यसै गरेर ग नम्बरमा पुतलीका खाली ठाउँ ओटा खुट्टा हुन्छन्। पुतलीका कतिवटा खुट्टा हुन्छन् भन्नुहोस् त? पुतलीका कतिवटा खुट्टा हुन्छन्? यहाँ मैले ब्राकेटमा पनि दिएको छु, 6 अनि 4 बक्समा पनि दिएको छु। पुतलीका कतिवटा खुट्टा हुन्छन् होला? पुतलीका 6वटा खुट्टा हुन्छन्। कतिवटा खुट्टा हुन्छन्? 6वटा खुट्टा हुन्छन्। त्यस्तै गरेर कतिवटा पखेटा कतिवटा हुन्छन् होला? खुट्टा 6वटा हुन्छन् भने पक्कै पनि हजुरहरूलाई आउँछ। पुतलीका 4वटा पखेटा हुन्छन् अनि पुतलीका 6वटा के हुन्छन्? खुट्टा हुन्छन्। जानिराख्नुहोस् है। त्यस्तै पुतली राम्रो हुन्छ कि नराम्रो हुन्छ? पुतली राम्रो हुन्छ। भाइ बहिनीहरू, अब हजुरहरूको लागि गृह कार्य। गृह कार्य 1 नम्बरमा गाईका बारेमा प्रबन्ध तयार पार्नु होस्। यसरी भाइ बहिनीहरू हामी प्रबन्ध विद्यालयका बारेमा पनि बगैँचाका बारेमा पनि प्रबन्ध लेख्न सक्छौँ। आजलाई यति नै, फेरि अर्को कक्षामा भेट हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।